नमस्कार दर्शकबिनहरू, एबीसी अनलाइन न्युजमा तपाईलाई स्वागत छ। म अंकित खनाल। अब समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट।
भारतका पूर्व राष्ट्रपति प्रणब मुखर्जीको हिजो बेलुका 6 बजे 84 वर्षको उमेरमा दुःखद निधन भएको छ र यस दुःखद घडीमा चिर शान्तिको कामना गर्दै प्रधानमन्त्री ओलीले दुःख व्यक्त गर्नुभएको छ। र यसैगरी हिजो काठमाडौँका मेयर विद्यासुन्दर शाक्यलाई कोरोना संक्रमित देखिएको छ। 2 दिन अघि स्वाब दिएका उनलाई सोमबार कोरोना पुष्टि भएको थियो। र यसैगरी नेपालका लागि बेलायतका पूर्व राजदूत रिचर्ड मोरिसको शव बेपत्ता भएको करिब 4 महिनापछि फेला परेको छ। प्रातःकालीन भ्रमणको क्रममा गत मे 6 तारिकमा बेपत्ता भएको उनको शव हाम्पसायर स्थित एलिस हन्ट जंगलमा फेला परेको प्रहरीले जनाएको छ। र यसैगरी दाङ तुलसीपुर 12 बिघा बस्ने 15 वर्षीय क्यान्सर पीडित निराजन ओलीले जीवन बचाइदिनको लागि आग्रह गरेका छन्। छोरालाई बचाउन परिवारले हालसम्म धेरै रकम खर्च गरिसकेको र तर पनि ओलीको अझै आवश्यक खर्च जुटाउन नसक्दा परिवारले सहयोगको अपिल गरेको छ। दाङ तुलसीपुर चन्द्रोदय विद्याकुञ्ज जसपुर कक्षा 10 मा अध्ययनरत ओली विगत माघ महिनादेखि बिरामी परेका थिए। अहिले उनको अपरेसन खर्च 6 लाख अस्पतालले माग गरेकोले केही रकम सहयोगका लागि बुबा कुलबहादुरले अपिल गर्नुभएको छ। सहयोग गर्न इच्छुक मनकारी भावना भएकाले आमाको सम्पर्क नम्बर 9867758662 र केन्द्रीय अध्यक्ष हरिबहादुर ओलीको सम्पर्क नम्बर 984344 200 र केन्द्रीय अध्यक्ष हरिबहादुर ओलीको सम्पर्क नम्बर 9843442708 मा सम्पर्क गरिदिनु हुन अनुरोध गर्नुभएको छ। दाङमा लकडाउन सुरु भएको दोस्रो दिन पूर्ण रूपमा कडाई गरिएको छ। अहिले अत्यावश्यक सवारी साधन बाहेक अन्य सवारी साधन बजारहरू बन्द भएका छन्। जिल्लाका प्रमुख बजार तुलसीपुर, घोराई, नारायणपुर र लमही भालुबाङ बजारहरू पूर्ण रूपले बन्द भएका छन्। यसैगरी इलाका प्रहरी कार्यालय तुलसीपुरले मंगलबार बिहानदेखि बिना काम घर बाहिर निस्किएका र मालवाहक सवारी साधनहरूलाई नियन्त्रणमा लिएको छ। प्रहरीले करिब 100 नागरिक नियन्त्रणमा लिएको थियो। प्रहरीले एक हप्ता अघिदेखि माइकिङ गरेर लकडाउनको बारेमा निरन्तर जानकारी गराउँदा समेत अटेरी गरेर बाहिर निस्किएकाहरूलाई होल्डमा राखिएको इलाका प्रहरी कार्यालय तुलसीपुर प्रमुख शिवबहादुर सिंहले जानकारी दिनुभयो। 25 गते राति 12 बजेदेखि भदौ 21 गते रातिसम्मका लागि लकडाउन गर्ने निर्णय गरिएको थियो। जिल्लामा कोरोना संक्रमणको भयावह अवस्था हुन थालेपछि रोकथाम तथा नियन्त्रणका लागि लकडाउन गरिएको हो। नियमको उल्लङ्घन गर्ने जोसुकैलाई पनि कारबाही गर्ने प्रमुख जिल्ला अधिकारी गोविन्द प्रसाद रिजालले बताएका छन्। जिल्लामा कोरोना संक्रमणको भयावह अवस्था हुन थालेपछि रोकथाम तथा नियन्त्रणका लागि लकडाउन गरिएको हो। नियमको उल्लङ्घन गर्ने जोसुकैलाई पनि कारबाही गर्ने प्रमुख जिल्ला अधिकारी गोविन्द प्रसाद रिजालले बताएका छन्। र यसैगरी कक्षा 12 को परीक्षा दशैं अघि नै हुने भएको छ। परीक्षा तालिका 21 दिनको समय दिएर निकालिनेछ। पुरानै मोडेलमा परीक्षा गर्न सम्भावना कम भएकाले 50% लिखित र 50% अन्य विधिबाट विद्यालय संख्या कम भएको स्थानमा भौतिक दूरी अपनाएर वा अनलाइन विधि जस्ता विकल्पहरूमा छलफल भइरहेको शिक्षा मन्त्रीले बताउनु भएको छ।
आज दाङमा 49 जनामा कोरोना संक्रमित, थप 24 घण्टाभित्रमा कोरोना संक्रमित हुनेको संख्या 1069 पुग्यो छ भने टोटल कोरोना संक्रमितको संख्या 40,529 पुगेको छ र मृतकको संख्या आज 11 पुगेको छ भने टोटल मृतकको संख्या 249 पुगेको छ।